आज एकजना नेपाली चेली मोरङ जिल्लाकी सानी नानीको प्रतिभालाई यहाँहरूसम्म प्रस्तुत गर्दैछु। अत्यन्तै मिठो गीत गाउनुहुन्छ, सङ्गीतै नसिकिकन यहाँहरूलाई कस्तो लाग्छ नानीको प्रतिभा?
आओ अब गरौँ एउटा नछुटिने बाचा, जुनी जुनी सयौँ जुनी बस्छु तिमीसँग, डाँडा पाखा छहराले तिम्रै गीत।
नमस्कार, म भाग्य नेउपाने, स्वागत छ सबै नेपालीलाई। आज अर्को भिडियो लिएर उपस्थित भइसकेको छु यहाँहरूसम्म।
घुमैमा घुमै घुमबुन्ने दाजु लाउरे दाई बुनी देऊ छ पनि ट्याम्मै, लाउरे दाई बुनी देऊ छ पनि ट्याम्मै, हजुरले माया मारेकै हो कि लाउरे दाई देख्दिन सपनी ट्याम्मै, लाउरे दाई देख्दिन सपनी ट्याम्मै।
तपाईहरुले उहाँको आवाजलाई मन पराइदिनुहुन्छ र आत्मादेखि नै मनैदेखि लाइक गरेर कमेन्ट गरेर कस्तो लाग्यो, मन पर्यो भने नाइस, राम्रो छ, वाओ, या त सिक्नुपर्छ, तपाईलाई जे मनमा लाग्छ त्यही कुरा कमेन्ट गरिदिनु होला। तपाईको मनका कमेन्टहरूको कारणले गर्दा भोलि नानीको सङ्गीतप्रतिको भविष्य खुल्नेछ। यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र साथीभाइलाई पनि भनिदिनु होला है। तातो खबरमा भाग्य नेउपानेले यस्तो यस्तो भिडियो ल्याएको रहेछ, जुन चाहिँ मोरङको एउटा सानो नानी रहेछ, गीत राम्रो। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु देशका विभिन्न ठाउँमा गएर विभिन्न प्रतिभाहरू, लुकेर रहेका प्रतिभाहरू र अप्ठ्यारोमा परेका नेपालीहरू जो चाहिँ हस्पिटलको बेडमा विभिन्न रोगको कारणले ग्रसित भएका नेपालीहरूको भिडियो हामी सार्वजनिक गर्छौँ र संसारभर छरिएर रहनुभएका नेपालीहरूले तात्तातो खबर धेरैले हेर्नुहुन्छ र लुकेर रहेका प्रतिभाहरू, अप्ठ्यारोमा रहेका नेपालीहरूलाई धेरैभन्दा धेरै सपोर्ट पनि तात्तातो खबर हेर्ने दर्शकहरूले गर्नुहुन्छ। त्यसै क्रममा आज मैले एउटा विशेष भिडियो एकजना सानी नेपाली चेलीको कलालाई देखाउँदैछु। उहाँ अत्यन्तै मिठो गीत गाउनुहुन्छ, मोरङ उर्लाबारीको हुनुहुन्छ उहाँ प्रसन्ना पाण्डे। उहाँको स्वर कस्तो लाग्छ एकचोटि सबैले सुनिदिनु होला। उहाँको आवाजमा अत्यन्तै मिठो जादुमय छ, सङ्गीत सिक्नु भएको छैन तै पनि यति मिठो गीत गाउनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला। र नेपाली चेली जो चाहिँ सङ्गीत क्षेत्रमा केही गर्छु भन्ने साथले उहाँले यसरी हरेक दिन गीत गाउनुभएको छ, यहाँहरूको हौसला स्वरूप धेरैभन्दा धेरै लाइक पनि गरिदिनु होला। उहाँको आवाजलाई एकचोटि सबैले सुन्नुहोला। मैले केही गीतहरू उहाँको टिपेर राखेको छु, तपाईँलाई कस्तो लाग्छ एकचोटि सुनिदिनु होला। र म नानीलाई अब स्वागत गर्छु। नानीलाई स्वागत छ तातो खबरमा। नमस्कार हो।
नमस्कार।
यता क्यामेरातिर हेर्नु पर्यो है, क्यामेरा त्यता हुनुहुन्छ नि है। के छ खबर?
ठिकै छ।
एकदम ठिक छ। कति वर्ष पुग्नुभयो?
म 13।
13 वर्ष है। कतिमा पढ्नुहुन्छ?
7।
7मा पढ्नुहुन्छ है। गीत गाउन थाल्नुभएको चाहिँ कति भयो नानी?
2 वर्ष भयो।
2 वर्ष। अलिक डर लागेको छ क्या आज बोल्न हो? हो, डर लागेको हो?
होइन।
डर लागेको छैन नि होइन? डराउनु हुन्न है त, एकदमै खुलेर गाउनुपर्छ है, हुन्छ?
हुन्छ।
तपाईँको घरमा अरूले चाहिँ गाउनुहुन्छ कि हुन्न नि गीत?
बाबाले गाउनुहुन्छ।
बाबाले गाउनुहुन्छ। बाबा चाहिँ कहाँ हुनुहुन्छ?
साउदीमा हुनुहुन्छ।
साउदीमा हुनुहुन्छ। कसले राम्रो गाउँछ नि बाबा र छोरीमा कसले राम्रो गाउने?
मैले।
ए नानीले नै हो। साउदीबाट बाबाले हेर्नुभयो भने चाहिँ के भन्नुहुन्छ नि? उहाँलाई थाहा छ तातो खबरमा इन्टरभ्यू आउँदैछ भन्ने कुरा?
थाहा छ।
थाहा छ है। बाबाले चाहिँ हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो तातो खबर? कि उहाँले चिन्नुहुन्थ्यो कि हुन्न रहेछ? ए गर दिनु भन्नुभयो कि नदिनु भन्नुभयो इन्टरभ्यू, के भन्नुभयो?
दिनु भन्नुभयो।
इन्टरभ्यू दिनु भन्नुभयो। अब एकचोटि यता दर्शकतिर हेरेर नि गाइदिनु पर्यो है त। डाँडा पाखा छहराले भन्दै है त, एकदम खुलेर गाउनुहोस् ल, कतिको गाउनुहुन्छ ल।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, हो सताएर नजाऊ टाढा ए माया, तिम्रो लागि म आए यो धरतीमा, हो सताएर नजाऊ टाढा ए माया, तिम्रो लागि म आए यो धरतीमा, इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रै छाया, हिमाल झैँ सधैँ अटल तिम्रो चोखो माया। आऊ अब गरौँ एउटा नछुटिने बाचा, जुनी जुनी सयौँ जुनी बस्छु तिमीसँग, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
यति गरौँ है।
धन्यवाद।
अत्यन्तै मिठो गीत गाउनुभयो नानी। सङ्गीत सिक्नु भएको छ कि छैन?
सिकेको छु, कहिलेकाहीँ बोर्डिङमा गराउनुहुन्छ।
कहिलेकाहीँ चाहिँ ए प्रोग्राम जाने बेलामा चाहिँ सङ्गीत सिक्नुहुन्छ?
हजुर।
क्लासै चाहिँ लिनुभएको छैन?
क्लास लिएको छुइनँ।
तपाईँ राम्रो नाच्नु पनि हुन्छ अरे नि हो, मैले सुनेको थिएँ, हो कि न?
हो,
नाच्न मन लाग्छ कि गाउन मन लाग्छ नानीलाई?
दुइटै।
दुइटै है। मैले अहिले नाच्न लाउँछु एकछिनपछि है त। नाच्ने हो? नाच्नुपर्छ, तातो त घरमा त नाच्न गाउनुपर्छ। तपाईँलाई मेरो नाम चाहिँ थाहा छ कि थाहा छैन त?
थाहा छ,
नाम थाहा छ? ए कसले भिडियो हेर्नुहुन्थ्यो तातो खबरको?
हेर्थे।
हेर्नुहुन्थ्यो है। अब गीतै छ है, तपाईँले यति धेरै गीतहरू छ। दारी फुल्यो बैसैमा है, त्यो गाउनुहोस् है त, हुन्छ? उता क्यामेरातिर हेर्नु पऱ्यो है त, दर्शकहरू त्यहाँ हेर्नुहोस् त, त्यहाँ हुनुहुन्छ नि होइन?
हुन्छ।
ल,
दारी फुल्यो बैसैमा, चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। धन्यवाद।
एकदमै मिठो। अब तपाईँको गीतै सुन्छु है त। बोल्न अलिकति गाह्रो भएको हो नानी। योभन्दा पहिले इन्टरभ्यूहरू दिनुभएको छ कि छैन?
होइन, दिएको थिएँ।
दिनुभएको थियो? कुनमा दिनुभएको थियो?
बोर्डिङमै मिडिया आउनुभएको थियो।
ए बोर्डिङमै आउनुभएको थियो। अनि तपाईँको पढाइ चाहिँ कस्तो छ नि?
राम्रो छ।
राम्रो छ। बाबाले चाहिँ के बनाउन चाहनुहुन्छ नि छोरीलाई, बाबा मम्मीले?
बाबा मम्मीले सिङ्गरै बनाउन चाहनुहुन्छ।
सिङ्गर है। तपाईँले चाहिँ मनपर्ने सिङ्गर को हो?
मेलना राई।
मेलिना राई है। मेलिना राई पनि मोरङकै हो, उहाँ पनि तपाईँतिरै हो, त्यतैतिरको है। अब ल गाउनु पऱ्यो है त।
होइन,
मेलिना राईको गीत चाहिँ तपाईँले कुन गाउनुहुन्छ? म भन्दा नि धेरै राम्रो है, त्यो गाउनुहुन्छ? ल गाउनुहोस् त।
हुन्छ। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
वाउ, म तपाईँलाई गीतै गाउन आउँछु है, तपाईँलाई पनि सजिलै हुन्छ है, बोल्न अलिक गाह्रो भएको जस्तो लाग्यो।
धन्यवाद।
र दर्शकहरूलाई म जोड्न चाहन्छु, आज मसँग मोरङ जिल्ला जो चाहिँ पछिल्लो समय धेरै प्रतिभाहरू आउनुभएको छ, साना बाल प्रतिभाहरू, विशेष गरी अशोक दर्जी, त्यस पछाडि नानीहरू लगायत धेरै प्रतिभाहरूले स्थान राम्रो पाउनुभएको छ। उहाँहरूको स्वर तपाईँलाई कस्तो लाग्छ? पछिल्लो समय नेपाली सोसल मिडियामा, फेसबुकमा, युट्युबमा चाहिँ नवप्रतिभाहरूको प्रतिभालाई लिएर अत्यन्तै धेरै यहाँहरू दर्शकहरू जो चाहिँ तातो खबर हेर्नुहुने दर्शकहरूले मन पराइदिनु भएको छ। सोही अनुसार मैले पनि नानीको प्रतिभालाई समेटेको छु। आशा छ यो काठमाडौँभन्दा धेरै टाढाकी नेपाली चेली जो चाहिँ सानी बुनुलाई तपाईँहरूले उहाँको आवाजलाई मन पराइदिनुहुन्छ र आत्मादेखि नै मनैदेखि लाइक गरेर कमेन्ट गरेर कस्तो लाग्यो, मन पर्यो भने नाइस, राम्रो छ, वाओ, या त सिक्नुपर्छ, तपाईँलाई जे मनमा लाग्छ त्यही कुरा कमेन्ट गरिदिनु होला। तपाईँको मनका कमेन्टहरूको कारणले गर्दा भोलि नानीको सङ्गीतप्रतिको भविष्य खुल्नेछ। यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र साथीभाइलाई पनि भनिदिनु होला है। तातो खबरमा भाग्य नेउपानेले यस्तो यस्तो भिडियो ल्याएको रहेछ, जुन चाहिँ मोरङको एउटा सानो नानी रहेछ, गीत राम्रो गाउँदो रहेछ, तपाईँहरूले आफ्नो साथीभाइलाई पनि भनिदिनु होला। अब म नानीलाई गीत गाउन आउँछु है त। सुरिलो रुख कसले हो आउँछ?
आउँछ।
ल गाउनुहोस् त।
सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, सुसेली हान्दै डाकेर बोलाको तिमीले कसलाई हो, आऊ है माया बस। धन्यवाद।
यो अब म अर्को पनि गाउँछु ल। लाउरे दाई, तपाईँले लेखेकै गीत छ है, त्यो आउँछ? ल गाउनुहोस् त।
आउँछ। घुमैमा घुमै घुम्बुन्ने दाजु लाउरे दाई बुनिदेऊ छ पनि ठ्याम्मै, लाउरे दाई बुनिदेऊ छ पनि ठ्याम्मै, हजुरले माया मारेकै हो कि लाउरे दाई देख्दिन सपनी ठ्याम्मै, लाउरे दाई देख्दिन सपनी ठ्याम्मै। धन्यवाद।
एकदमै। म अर्को पनि गीत जोड्छु है त नानीलाई। धेरै गीत गाउनु हुँदो रहेछ तपाईँले है। को को गायक गायिका चिन्नुहुन्छ? जस्तै अन्जु पन्त दिदीको चाहिँ गीत गाउनुहुन्छ कि हुन्न? तपाईँले लेख्नु पनि भएको रहेछ नबिर्से तिमीलाई है, त्यो गीत अलिकति सुनौँ न है।
हुन्छ। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। धन्यवाद।
एकदमै राम्रो। तपाईँले लेख्नुभएको गीत गाउन लाउँछु है। नाच्ने चाहिँ आज नाच्ने कि ननाच्ने त त्यो भन्नु पऱ्यो। कुन गीतमा नाच्न आउँछ?
जुनैमा पनि आउँछ।
नाचे यस्तो गर्नु, कसरी नाच्नुहुन्छ त्यो देखाउनु ल, हुन्छ? नाचे यस्तो गर्नु कि अप्ठ्यारो भयो भने त्यसरी छ, नाच्नु भयो भने राम्रै छ कि अर्कोचोटि नाच्ने हो?
अर्कोचोटि नाच्छु।
अर्कोचोटि है। कति सजिलो बनाइदिएँ मैले, हो किन भन्नुहोस् त, तपाईँलाई अप्ठ्यारो हुन्थ्यो नि त होइन। अब अर्को गीत गाउन लाउँछु है। वनमा काफल पाक्या, जो समीक्षा अधिकारी जो पोखराको बहिनी, अत्यन्तै धेरै भाइरल बहिनी हुनुहुन्थ्यो, उहाँले गाउनुभएको फेरि कहाँ आउँछ र फर्केर घुमेर बालापनको उमेर, त्यो नाइ नभन्नु चलचित्रमा बसन्त सापकोटा दाईको थियो, त्यो दुइटै गीत गाउन लाउँछु। वनमा काफल पाक्या, बाबा पनि परदेशमा हुनुहुन्छ होइन नानीको, ल बाबालाई सम्झेर गाउनु पऱ्यो है त त्यो गीत, हुन्छ?
हुन्छ।
ल
वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर, सुख दुःख जे भए नि बसौला रमाएर, पौरख गरी आफ्नै देशमा खाउला कमाएर बाबा, खाउला कमाएर, वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर। धन्यवाद।
एकदमै। अर्को गीत पनि गाउँ ल। फेरि कहाँ आउँछ र घुमेर आउँछ? एक लाइन भए पनि गाइदिए हुन्छ, हुन्छ?
हुन्छ।
चिन्नुहुन्छ यो कसले गाएको?
चिन्छु।
कसले?
समीक्षा अधिकारी।
समीक्षा अधिकारी है। तपाईँ गायक गायिका चाहिँ अरू को को चिन्नुहुन्छ?
समीक्षा अधिकारी, मिलना राई, अशोक दर्जी, एआर बुढाथोकी, टङ्क बुढाथोकी।
हो? ए ल ठिक छ, एकदमै उनी सुनौँ है त। फेरि कहाँ आउँछ र घुमेर, ल
हुन्छ। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर।
केही छैन
सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। धन्यवाद।
अब कुन गीत गाएर सुनाउनुहुन्छ? यो मनमा मेरो लागि, त्यो मनमा मेरो लागि है, कुन गीत हो यो, कसको हो थाहा छ?
मिलना राई।
ल उहाँको लागि पनि फेरि गाइदिनु पर्यो है त। ल
त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन, तिम्रो लागि म हुन्छु हुँदिन, तिम्रो लागि म हुन्छु हुँदिन, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ।
वनमा का ए आँसुको अर्थ के थाहा, ल हुन्छ है त।
आँसुको अर्थ के?
ल
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला, घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला, मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ, मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई। धन्यवाद।
एकदमै एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। सङ्गीत सिक्दा अझ धेरै राम्रो हुन्छ, सङ्गीतलाई सिक्नु होला। त्योभन्दा पहिले चाहिँ अहिले 7मा पढ्दै हुनुहुन्छ है, पढाइलाई एकदमै ठुलो फोकस गर्नु होला। 99% चाहिँ पढाइमा फोकस गर्नु होला र बाँकी रहेको फुर्सदको 1% चाहिँ तपाईँ सङ्गीतलाई दिनु होला, किनभने तपाईँको गड गिफ्ट छ है। पढाइलाई राम्रो गर्नुभयो भने अझ राम्रो हुन्छ, हो कि भन्नुहोस् त? त्यस कारणले पढाइलाई एकदमै धेरै फोकस गर्नु होला। र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, जो तपाईँको भिडियोलाई लाइक गर्न लाउनुहुन्छ कि डिसलाइक गर्न लाउनुहुन्छ कि कमेन्ट गर्न लाउनुहुन्छ कि तपाईँ के भन्नुहुन्छ दर्शकलाई? तपाईँ नै भनिदिनु है त, उहाँ धेरैले हेर्नुभएको छ, के भन्नुहुन्छ तपाईँ नै दर्शकलाई भनिदिनु है त। हुन्छ, के भन्नुहुन्छ?
हुन्छ, मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला।
त्यही भन्नुहुन्छ।
हुन्छ ल, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद आजको भिडियो हेरिदिनु भएकोमा। र अन्य धेरै प्रतिभा र अप्ठ्यारोमा परेका नेपाली जो चाहिँ धेरै कारणवश उहाँहरूको जीवन र मृत्युसँग लडिराख्नु भएका विभिन्न रोगका कारणले या विभिन्न समस्याका कारणले दुखी पीडित नेपालीहरूको भिडियो र यस्तै नानी जस्ता प्रतिभा जुन चाहिँ लुकेर रहेका गाउँ गाउँका प्रतिभाहरूलाई काठमाडौँभन्दा बाहिरका हरेक ठाउँमा पुगेर हामी तातो खबरमा ल्याउँछौँ। तपाईँ जोडिनु होला तातो खबरलाई सब्सक्राइब गरेर र छेउमै रहेको बेललाई पनि दबाइदिनु होला। आज भिडियो हेरिदिनु यहाँहरू सबैलाई धेरै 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 धन्यवाद। नानीलाई पनि एकदम राम्रो पढेर ठुलो मान्छे बनेर गायिका बन्ने है त। हुन्छ ल, सबैलाई बाई बाई है त, बाई बाई। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।